बाल न्याय निरूपणको सवाल न्याय क्षेत्रको एक मुख्य चुनौतीका रूपमा रहेको छ। यसलाई मानव अधिकार संरक्षणको सवालसँग पनि जोडेर हेर्ने गरिन्छ। यसै सन्दर्भमा राजधानीमा बाल न्याय चुनौती र सुधार विषयक एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रस्तुत छ सोही कार्यक्रममा आधारित यो अर्को रिपोर्ट। गत हप्ता राजधानीमा सम्पन्न भएको बाल न्याय चुनौती र सुधार विषयक एक दिवसीय छलफल गोष्ठीका सहभागीहरूले बालबालिकाका लागि न्याय सम्पादन एक जटिल विषय भएको बताएका छन्। कैयौँ बालबालिका उनीहरूका अभिभावकसँगै कारागारमा रहेका छन्। कैयौँ बाल सुधार गृहमा छन् त कैयौँ अनौपचारिक क्षेत्रमा बाल मजदुरका रूपमा कार्यरत छन्। उनीहरूले नागरिकका रूपमा प्राप्त गर्नुपर्ने न्याय निरूपणका सवालहरू भने छायामा पर्ने गरेको छ। यसै सन्दर्भमा आयोजना गरिएको गोष्ठीमा आफ्ना विचार राख्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले बालबालिका लक्षित न्याय निरूपणलाई व्यवस्थित गर्न नीतिगत सुधार जरुरी रहेको बताउनुभयो।
बाल न्याय सम्बन्धी अत्यन्त मन्त्रालयमा अस्तव्यस्त, बालबालिका सम्बन्धी अत्यन्त मन्त्रालयभित्र अस्तव्यस्त भएका कारणले मैले एउटा नियमावली यो बालबालिकाको अधिकार सम्बन्धी नियमन गर्नको निमित्त नियम विपरीतै काम भइरहेको रहेछ र यसलाई नियमन गर्नको निमित्त एउटा नियमावली तयार गरेर आज अर्थ मन्त्रालय पठाएको पनि के अरे चाहिँ एक महिना भइसक्यो। तर अर्थ मन्त्रालयमा जति लबिङ गरे पनि त्यहाँबाट अझै फिर्ता आएको छैन। कस्तो जालो होला काम गर्नेलाई पनि के अरे चाहिँ यो ब्युरोक्रेसीले धेरै अल्झाउने प्रवृत्ति चाहिँ हामी कहाँ छ।
नेपालका बालगृहहरू समेत मापदण्ड अनुरूप सञ्चालन हुन नसकेको भन्दै मन्त्री रेग्मीले बालगृह सुधारमा समेत जोड दिनुभयो।
बालगृहहरूमा अलिकति समस्याहरू छन् भन्ने सुनेको छु र त्यसलाई पनि छिटोभन्दा छिटो कसरी व्यवस्थित यो नियमावली आएपछि चाहिँ नि सबै कुरा व्यवस्थित हुन्छ भनेर लागिरहेको छु। र आज थप कुरा यहाँहरूले बाल न्याय र अदालत आदेश सङ्ग्रह को विमोचन गराएर यो पुस्तक दिएर हामीलाई चाहिँ पक्कै पनि हामीले कसरी यो क्षेत्रमा के के कुराहरू छन् र कसरी जानुपर्छ भन्ने मलाई के लाग्छ भने यो एउटा गाइडलाइन पनि हुन सक्ला।
कोभिड संक्रमणको अहिलेको अवस्थामा बालगृहमा रहेका बालबालिकाहरू थप जोखिममा पर्न सक्ने यथार्थतालाई मध्यनजर गर्दै यथाशीघ्र सुरक्षाका उपायहरू अपनाउनु पर्नेमा समेत जोड दिइएको छ।
जब बालबालिकाहरू कानुनी विवादमा पर्न पुग्दछन्, अल्टिमेट हामीले चाहिँ तिनलाई सुधार गर्ने हो, सुधार गर्नै पर्छ र सुधार गरेर समाज र परिवारमा पुनर्स्थापित गर्नुपर्छ। यो सबै त्यो बेला सम्भव हुन्छ जुन बेला बाल न्याय प्रणाली के हुनुपर्छ, प्रभावकारी हुन्छ। सत्य के हो, आजका दिनमा मैले यसरी बोल्दै गर्दा बाल न्याय प्रणाली जति प्रभावकारी हुनुपर्ने हो त्यो प्रभावकारी भएको छैन। जब कोरोना सुरु भयो, कोरोना सुरु भइसकेपछि मकवानपुरमा कोरोना भयो, त्यहाँ जानै पर्ने भयो, म गएँ। त्यहाँ जाँदाखेरि त्यो मनोविज्ञान कस्तो थियो भने त्यतिखेर कि अब मान्छे मरिरहेको छन्, न्युजहरू आइरहेको छ र तिनीहरू चाहिँ के छन् भनेदेखि उनका बाबु कता छन्, आमा कता छन्, अभिभावक कता छन्, त्यो साथीको चाहिँ मलाई सर्ला, मैले डाक्टर पाउँदैन, अकाल मेरो मृत्युवरण हुन्छ भने त्यो मनोविज्ञान, त्रसित मनोविज्ञान जुन थियो उसको हेल्थ डेटहरू उनीहरू अलमोस्ट डिप्रेसनमा गएका थिए। त्यतिखेर के भनियो, यिनीहरूलाई पहिला त उनीहरूलाई के गर्नु पर्यो, अरूबाट छुट्याउनु पर्यो, छुट्याएर पनि उनीहरूलाई उपचार गर्नु पर्यो। अब यो हेल्थको कुरामा कसले विचार गरिदिने? अब अदालतले जानकारी प्रम्प्ट हस्तक्षेप गर्नेसम्म जहाँ कुरा थियो त्योबाट चाहिँ हाम्रो हिसाबबाट अब मुद्दा मामिला हामीले फैसला गर्ने कुरा हाम्रो एउटा लिमिटेड एरिया हुन्छ, एउटा सीमा पनि हुन्छ, सबै ठाउँमा हस्तक्षेप पनि गर्न सक्दैनौँ। तर यदि बालबालिकाको सर्वोत्तम हित चाहने हुँदाखेरि धेरै कुरामा विचार गर्नुपर्छ।
न्यायाधीश, पूर्व न्यायाधीश, कानुन व्यवसायी तथा अधिकार कर्मीहरूको उपस्थिति रहेको उक्त छलफल कार्यक्रमका सहभागीहरूले बालबालिकाका लागि न्यायको सवाललाई मानव अधिकारको एक अभिन्न अङ्गका रूपमा लिँदै मानव अधिकार संरक्षण र सम्मान हुने गरी कार्य अघि बढाउन जरुरी रहेकोमा जोड दिएका छन्।
हामीलाई संविधानले प्रदत्त गरेको अधिकार के भने मानव अधिकारको संरक्षण गर्ने, सम्वर्धन गर्ने, सम्मान गर्ने आदि कुराहरू भावनाले अब बाल न्यायलाई पनि मानव अधिकारसँग जोडेर अब कसरी लाने त, के गर्ने भन्ने कुराहरूमा पनि हामीले हेर्नुपर्ने अवस्था चाहिँ राष्ट्रिय मानव अधिकार आयोगबाट गर्नुपर्ने अवस्था हुँदो रहेछ। बाल गृहको चाहिँ सुधार हुनुपर्छ, गर्नुपर्छ भनेर चाहिँ त्यहाँले सबैलाई सतर्क गराएको छ र सरकारलाई पनि सिफारिस गरेको छ। त्यसो सुधार गर्न सरकारले चाहिँ अझ बजेट पनि प्रदान गर्नु पर्यो है। जुन किसिमबाट चाहिँ यस किसिममा बाल सुधार गृहमा चाहिँ नि बाल बालिका चाहिँ हित विपरीत भइरहेको छ, त्यहाँ उनीहरूले पाउनु पर्ने सुविधाहरू पाइरहेको छैन। त्यो चाहिँ बाल सुधार गृहले त्यसको व्यवस्था गर्नु पर्यो। यिनीहरूले व्यवस्था गर्न सक्दैन भनेदेखि सरकारले पनि बजेट प्रदान गरेर भए पनि सुधार चाहिँ गर्नु पर्यो भन्ने कुराहरू चाहिँ पनि यो राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ गरिराखेको अवस्था पनि छ।
कतिपय सन्दर्भमा बालबालिकाहरूले अन्जानमा कानुन उल्लङ्घन गरेको हुन सक्ने र त्यसको सजाय भोग्नुपर्ने अवस्था आउन सक्ने भन्दै यसका बारेमा व्यवस्थित अध्ययन गर्न जरुरी रहेको बताइएको छ। बाल मनोवृत्तिले गरेको कानुन उल्लङ्घनका घटना छन् भने अपराधको प्रकृति हेरी सजाय पुनर्विचार गर्न सकिने बाटो खुल्ला राख्नुपर्ने कानुन व्यवसायीहरूको धारणा छ।
हामी कानुन व्यवसायीले बाल अधिकारको रक्षाको लागि लाग्दाखेरि आफैले कानुनको उल्लङ्घन गर्दछौँ भने त्यो अरू अरू विषयको भन्दा यो गम्भीर अपराधको रूपमा लिनुपर्दछ। त्यस कारणले गर्दाखेरि यो विषयमा बाल अधिकारको, बाल अपराधको विषयको कामहरूमा हामी संलग्न रहँदाखेरि हामीले गरेको गल्तीलाई सामान्य रूपमा लिनु हुँदैन भन्ने मलाई लाग्दछ। त्यस्तै न्यायकर्मीहरूले बालले अबोध हिसाबबाट अपराध गरेको हुन्छ, तर न्यायाधीशले कानुन जानेर पनि नजानेको जस्तो गरिकन त्यो जुन बाल बालिकालाई अन्यायमा पर्ने जुन आदेश गर्दछ, फैसला गर्दछ, त्यो स्थितिमा हामीले मूल्याङ्कन कसरी गर्ने?
बाल अधिकार र बाल न्याय सम्पादनको सवाल सिङ्गो समाज र राष्ट्रको साझा सवाल भएकाले बाल न्यायको अवस्थालाई सुधार गर्न सर्वपक्षीय हातेमालो गर्न समेत आह्वान गरिएको छ। कार्यक्रममा सार्वजनिक प्रतिरक्षक समाज नेपालका कार्यकारी निर्देशक अजय शङ्कर झाले बाल न्याय प्रणालीको वर्तमान अवस्था र चुनौती विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम सार्वजनिक प्रतिरक्षक समाज नेपालको आयोजनामा सम्पन्न भएको थियो।